हजुरलाई थाहा छ के हो parts of speech? Any one of you please. Bipana, parts of speech कति प्रकारको छ होला?
sir. खै थाहा छैन सर मलाई त।
Okay, it's okay. सामान्यतया पार्ट्स अफ स्पिच 8 प्रकारको छ। के के होला? पार्ट्स अफ स्पिच 8 प्रकारका छन् लेखिएको छ। पार्ट्स अफ स्पिच भनेको, स्पिच भनेको के? What we speak. Okay, speech means हामी जे हामी जे बोल्छौँ नि त्यसलाई स्पिच भन्छ।
What we speak.
ओके, हामी जे बोल्छौँ नि त्यसलाई स्पिच भनिन्छ। ओके, हामी जे बोल्छौँ त्यसलाई स्पिच भनिन्छ र खासमा पार्ट्स भनेको त्यो स्पिचलाई विभिन्न भागहरूमा बाँडिन्छ भने त्यसलाई पार्ट्स अफ स्पिच भन्छ। नेपालीमा भन्दा यसलाई, नेपालीमा भन्दा शब्द वर्ग भन्छ यसलाई, है त। नेपालीमा भन्दा पार्ट्स अफ स्पिचलाई के भनिन्छ?
शब्द वर्ग।
शब्द वर्ग, है त। शब्द वर्ग, नेपालीमा यसलाई भन्दाखेरि शब्द वर्ग। शब्दलाई विभिन्न वर्गमा विभाजन गरिन्छ भने त्यसलाई शब्द वर्ग भनिन्छ। अर्थात् पार्ट्स अफ स्पिचमा अङ्ग्रेजीमा भएका जति शब्दहरू छन् नि, ती शब्दहरूलाई विभिन्न विभिन्न वर्गमा विभाजन गरिएको छ, जसलाई हामी पार्ट्स अफ स्पिच अर्थात् शब्द वर्ग भन्ने गर्छौँ। अब यो शब्द वर्ग कति प्रकारको छ? 8 प्रकारको छ। अङ्ग्रेजी शब्दहरूलाई विभिन्न वर्गहरूमा विभाजन गर्नुलाई पार्ट्स अफ स्पिच भनिन्छ। अब शब्दहरू त there are millions words in English language. English ल्याङ्ग्वेजमा त लाखौँ दसौँ लाख शब्दहरू छ नि त। ती शब्दहरूलाई विभिन्न वर्गमा, जस्तो केही शब्दहरूलाई नाउन वर्गमा राखिएको छ, केहीलाई प्रोनाउनमा, केहीलाई एडजेक्टिभ, ओके, कुनै verb, adverb, preposition, conjunction, interjection, okay, interjection. In this way, words are divided into different parts, preposition, conjunction, interjection गरेर यो पार्ट्स अफ स्पिचलाई कति प्रकारमा बाँडिएको रहेछ? 8 प्रकारमा। यो नै पार्ट्स अफ स्पिच हो, है त। ओके, पार्ट्स अफ स्पिच कति प्रकारको रहेछ? 8 प्रकारको। के के रहेछ? What are parts of speech?
Noun, pronoun, adjective,
First one is noun, then second one pronoun, pronoun, pronoun भनेको सर्वनाम, then adjective,
verb, pronoun, then adjective, विशेषण,
विशेषण, verb,
verb क्रिया,
adverb क्रिया विशेषण,
प्रिपोजिसन नामयोगी,
conjunction,
conjunction संयोजक, interjection विस्मयादि बोधक।
interjection आदि यिनीहरूलाई हामीले सरस्वती अब नाउन भनेको के हो, प्रोनाउन भनेको के हो, नाउनबाट कसरी सेन्टेन्सेस बन्छ, नाउन पनि सिङ्गुलर र प्लुरल गरेर दुई प्रकारको छ, सिङ्गुलर प्लुरल। त्यसै गरी नाउनका प्रकार अझै हामीले नाउन नम्बर अन्तर्गत सिङ्गुलर प्लुरल छ, जेन्डर अन्तर्गत नाउनको पनि लिङ्ग भन्ने हुन्छ, ओके, म्यास्कुलिन, फेमिनिन, त्यसै गरी कमन, न्युट्रल लगायतको छ। ल, फर्स्ट अफ अल ल यो त छँदैछ, यो हामीले यो सबै कण्ठ गर्नु परेन। मात्र अब नाउन भनेको के हो यसको डेफिनेसन पनि हामीले खासै यो कण्ठ त गर्नु परेन, तैपनि हामीले नाउन भन्नाले के रहेछ यो चाहिँ बुझिराख्नु पर्यो। नाउन भन्नाले व्यक्ति, व्यक्ति PRSON person, वस्तु थिङ, जनावर ठाउँ प्लेसको नाम
Thing, एनिमल, place.
है त। नाउन भनेको यो कुराहरू छ। These are nouns in English. ल, नाउन भन्ने बित्तिकै what do we mean by noun? Noun भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? ल, हजुरहरूले पिन गर्नु होला है त। यो पिन गर्ने तरिका हजुरहरूलाई मैले भनिरहेको छु। अहिले हजुरहरू यहाँ हुनुहुन्छ भने यसलाई बायाँतर्फ सार्नु होला र यो व्हाइट बोर्ड देखिएको जुन भिडियो छ यसलाई लङ प्रेस गर्नुभयो भने यहाँ PIN pin option आउँछ, पिन गरिहाल्नु होला। ओके, ल, okay, after pinning the video, ल, what is a noun? Noun भनेको नाम शब्दहरू के के होला? ल, नाउन भन्ने बित्तिकै नाउन भन्ने बित्तिकै यसलाई हामी नाम भन्छौँ। A noun is the name of person, place, animal or thing. Four things, चारवटा कुराहरू आउँछ यसमा। पहिला के आउँदो रहेछ? PRS person. Person भनेको व्यक्ति। ल, पर्सन मिन्स व्यक्ति।
व्यक्ति।
पर्सन अन्तर्गत कस्ता कस्ता वर्डहरू नाउनमा पर्छन्? ल, name of person, name of पर्सनमा कस्तो कस्तो वर्डहरू पर्छ होला?
राम, श्याम, सीता, गीता, रिता।
राम जस्तो आरएएम राम, ओके, श्याम, सीता, गीता, यस्ता वर्डहरू पर्छन्। राम, श्याम, हरि, अरू के के पर्छ? सीता, एसआइटिए सीता, गीता, रिता, यस्ता वर्डहरू पर्सनमा पर्छ। Okay, name of person. अरू व्यक्तिको नेम मात्रै नभइकन पर्सन अन्तर्गत अरू के के पर्छ होला? व्यक्तिको पर्छ टिचर, टिएसिएचइआर टिचर।
टिचर, मदर, फादर पनि।
शिक्षक भयो हो नि। Teacher, ENGINEER engineer, DOCTOR doctor, NURSE nurse.
Nurse.
यस्तो पदहरू पनि पर्छ, पोस्ट हुन्छ नि जो व्यक्तिको, होइन, the words related to the person, व्यक्तिसँग सम्बन्धित वर्डहरू teacher, engineer, okay, teacher TSCHER teacher शिक्षक, ENGINEER engineer. So he is an engineer, she is a teacher. त्यस्तै गरेर there is a doctor, my uncle is a doctor, my sister is a nurse, my sister is a nurse. यस्तो वर्डहरू। अनि हजुरहरूले भने जस्तै नाता पर्ने शब्दहरू जस्तो FATHER father, तिम्रो बुवा कहाँ हुनुहुन्छ भन्नु पर्यो भने where is your father. तिम्रो आमा कहाँ हुनुहुन्छ भन्दा where is your mother. तिम्रो आमा कहाँ हुनुहुन्छ? ओके, फादर, मदर। त्यसै गरी BROTHER brother, SISTER sister, SON son छोरा, DAUGHTER daughter. Father, FATHER father, MOTHER mother, BROTHER brother दाइ भाइ, सिस्टर दिदी बहिनी, SON सन छोरा, DAUGHTER daughter छोरी। यस्ता वर्डहरू नेमिङ वर्ड। कहिलेकाहीँ छिमेकी, NEIGHBOUR neighbour छिमेकी, अङ्कल, अन्ट, यस्तो वर्डहरू पर्सन अन्तर्गत पर्छ।
सर, नेबर छिमेकीलाई?
हजुर म्याम, NEIGHBOUR neighbour छिमेकी। धेरै छ त्यस्तो वर्डहरू। अब नेम अफ पर्सनमा जस्तो के हुनसक्छ? NEIGHBOUR neighbour, जस्तो he is my neighbour, उहाँ मेरो छिमेकी हो। She is my neighbour. Neighbour भनेको पल्लो कोठामा बस्ने पनि नेबर नै हुन्छ, सँगै नबस्ने तर नजिकै बस्नेलाई नेबर भन्यो। नेबर मिन्स छिमेकी। अरू के हुनसक्छ ल? फ्रेन्ड, FRIEND friend भनेको साथी। जस्तो he is my close friend, ऊ मेरो एकदम नजिकको साथी हो। कहिलेकाहीँ ENEMY enemy, enemy भनेको के होला? शत्रु, दुश्मन, शत्रु।
गेम खेल्दा एनिमी एनिमी भन्छ।
ENEMY enemy, okay, ENEMY enemy. यस्ता वर्डहरू नेम अफ पर्सनमा पर्छ। जस्तो LAWYER lawyer भनेको के होला? LAWYER lawyer means
वकिल।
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 कहिलेकाहीँ दौड्ने व्यक्तिलाई जस्तो भर्बबाट पनि नाउन हुनसक्छ, जस्तो RUN रनबाट RUNNER runner.
Runner.
Runner भनेको धावक जो दौडिन्छ, दौड्ने व्यक्तिलाई रनर। पढ्ने व्यक्तिलाई READER रिडर।
reader.
रिडर भनेको पढ्ने व्यक्ति अथवा अध्येता, पढ्ने व्यक्ति। He is a reader. अरू के हुनसक्छ? He is a, कहिलेकाहीँ WRITER, writer, लेखक हो।
Writer.
त्यस्तै POET, poet भनेको कवि। यस्ता वर्डहरू पनि नेम अफ पर्सनमै पर्छ। पोएट, कवि। नेक्स्ट, अरू पर्सन बाहेक अरू के के हुन्छ होला नेम Person, place भनौँ न।
Animal.
प्लेस भनेको ठाउँ। कस्ता वर्डहरू ठाउँ अन्तर्गत पर्छ ल? प्लेस मिन्स ठाउँ।
नेपाल, काठमाडौँ।
या, काठमाडौँ। जस्तो ऊ काठमाडौँमा बस्छ।
He lives in Kathmandu.
Lives in Kathmandu. ऊ काठमाडौँमा बस्छ।
Is he live in Kathmandu?
Does he live होला। Does he live
Does he? Does.
Does he live
in Kathmandu? ऊ काठमाडौँमा बस्दैन।
Doesn't he live in Kathmandu?
Doesn't he live in Kathmandu? Tense अनुसार हामीले बनाउन सक्छौँ। काठमाडौँ, पोखरा, सुर्खेत,
Chitwan.
Chitwan. अरू के होला ल?
Butwal.
Butwal.
Lalitpur.
Bhairahawa, Lalitpur.
Bhaktapur.
सबै।
अरू बस पार्क, यो पनि प्लेस। हस्पिटल, यो पनि place. House, House, school.
Zoo.
School, college.
School, college, COLLEG, college, TM.
Temple पनि हुन्छ।
Yeah, temple, CHURCH, church, MOS QUE, mosque. यस्तो वर्डहरू पनि।
मस्क भनेको छ?
मस्जिद, मस्जिद।
मस्जिद।
ए, मस्जिद।
Museum.
BED, bed, museum, MUSI UM, museum, factory. यस्तो पनि यिनीहरू पनि ठाउँ, नेम अफ प्लेस हुन्छ।
MUSE होला सर।
MU
SEUM।
SEUM हो, MUSEUM, museum. These are name of places: Kathmandu, Pokhara, Surkhet, bus park, hospital, house, school, college, COLLEG, college, temple, temple मन्दिर, church, mosque, bed, museum, factory, room, prison. Room भनेको कोठा, PRISON। Prison भनेको हिरासत। अब यस्ता यस्ता नेमिङ वर्डहरू हामीले थाहा पाउनु पर्यो। ओके, प्रिजन भनेको हिरासत। अरू के के हुन सक्छ? प्लेस भन्नाले हामीले यो रिभरको नेम पनि प्लेसमै राख्न सक्छौँ। बागमती, कर्णाली, गण्डकी, सेती। हिमालका नामहरू हुनसक्छ, धौलागिरी, राप्ती, सरी, हिमालका नामहरू माउन्ट एभरेस्ट हो, माछा कञ्चनजङ्घा, यिनीहरूलाई पनि हामीले नेम अफ प्लेसमै राख्न सक्छौँ।
कञ्चनजङ्घा,
नदीको नामहरू नेम अफ रिभर्सलाई, त्यसै गरी नेम अफ जू हुनसक्छ, नेम अफ कुनै फरेस्ट, रिभर्स, हिमाल, लेक्स, तालहरू।
तालहरू।
या, सबैलाई हामीले नेम अफ प्लेसमा राख्न सक्छौँ। अर्को के हुन्छ? थिङ।
थिङ।
मिन्स वस्तु। अब यसमा त कति छ कति, हामीले यो लेखेर साध्यै छैन। बुक भनेको
किताब।
भनेको किताब। अरू, this is a book, यो किताब हो। बुक, BNCH, bench.
Bench.
Name of थिङमा, बुकमा पनि के हुनसक्छ? बाइबल, मुना मदन, यस्ता वर्डहरू हुनसक्छ।
नेम अफ थिङमा पिएन पेन, कलम, फलफुलका नामहरू हुनसक्छ। ORANGE orange, सुन्तला, BANANA banana, केरा, APPLE Apple, MANGO mango.
Apple.
अरू के के हुनसक्छ?
भाँडाकुँडाहरू पनि पर्यो नि सर?
भाँडाकुँडा पनि पर्यो। SPOON spoon, चम्चा, कुकर, राइस कुकर, सबै, कम्प्युटर, टिभी, मोबाइल,
मोबाइल,
सबै चिजहरू पर्यो नेम अफ थिङ।
झोलाहरू, कपडाहरू सबै।
Bag, clothes and so on सबै पर्यो। त्यसै गरी अब अर्को पर्सन, प्लेस, थिङ र एनिमल। एनिमल भनेको जनावर, पानीमा बस्नेदेखि लिएर उड्ने सबै पर्यो। एएनटी एन्ट कमिलोदेखि लिएर ELEPHANT elephant हात्ती, पानीमा बस्ने समेत पर्यो। FISH fees माछा। लामखुट्टेलाई के भन्छ? MOSQUITO mosquito,
Mosquito.
लामखुट्टे। झिङ्गालाई के भन्छ? हाउस फ्लाई अथवा फ्लाई। ओके, झिङ्गा, मस्किटो, लामखुट्टे, फ्लाई, झिङ्गा। जुम्रालाई के भन्छ? लाउस।
Louse.
Laos, जुम्रो अथवा जुम्रा। यस्ता साना साना प्राणीहरूदेखि लिएर सम्पूर्ण एनिमलहरूलाई हामीले नाउन भन्छौँ। BIRD bird, चरा एन्ड सो अन। ओके, ल, नाउन भन्नाले what is a noun? Name of person.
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 Noun भन्नाले व्यक्ति, वस्तु, जनावर र ठाउँ।
जनावर, ठाउँ।
जस्तो पर्सन अन्तर्गत Ram, Hari, Sita, boy, girl, teacher, student, doctor, nurse, Hindus,
Ram, Hari, Sita, Gita, student, doctor, nurse, Hindu, Muslim, and so on.
सबै Person जनाए। हिन्दूहरूले दसैँ मनाउँछन् भन्दा कसरी भन्ने?
Hindu are celebrate Dashain.
Hindu celebrate Dashain.
Hindu celebrate Dashain.
Hindus celebrate
Dashain.
Muslims, Muslim भनेको खास अब यो जाति भयो, धर्म इस्लाम हो। मुस्लिमहरूले ईद मनाउँछन् भन्नु पर्यो भने Muslims celebrate
Muslim celebrate Eid.
Muslims celebrate Eid.
Eid, यो हुन्छ पर्सनमा। यो thing means
Pen, copy, bench, mango, orange, cabbage, potatoes, tomato.
bench, Tomato. Cabbage one means what does it mean? Cabbage.
Banda.
बन्दाकोपी।
बन्दाकोपी। So farmers grow cabbages, farmers grow potatoes.
बन्दाकोपी।
किसानहरूले आलुहरू उब्जाउँछन् भन्दा farmers grow
Potatoes.
Okay, त्यहाँ एउटा बेन्च छ। There is a
There is a bench.
There is a bench.
हामीले त्यसै गरी एनिमल, जनावर अन्तर्गत के के पर्दो रहेछ? Cow,
Cow, ox, elephant, and
elephant,
Crocodile,
crocodile,
crocodile, fish, bird, mosquito, etc.
Mosquito,
आदि जनावरहरू पर्छ है त।
mosquito.
ल, सपना डाङ्गी, अब टर्न वाइजमा जाउँ। म हजुरहरूलाई ट्याक ट्याक होस्ट दिन्छु, हजुरहरूले मजासँग आलो पालो गर्न सक्नुहुन्छ है त। ल, सपना, हजुरले अनम्युट गर्नुभयो?
सर।
हजुर।
म एकछिनमा बोल्छु है।
हजुर, हस् हस्।
म बिजी छु सर, म एकछिनमा बोल्छु है।
ए हस् हस्, ल ल, आकृति एन्ड प्रतिभा, हजुरहरूले अनम्युट गर्नु होला है त। आकृति एन्ड प्रतिभा। ल, आकृति म्याम, हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
Yes, sir.
ल प्रतिभा हजुरले पनि अनम्युट गर्नु होला। ल हजुरले, प्रतिभा हजुरले ल एनिमलको नेमहरू please you can read these words here. हजुरको पनि डिस्टर्ब आयो। ल आकृति हजुरले पढ्नुभयो हुन्छ।
Cow.
Cow, cow कि cow? Cow.
Cow, cow.
Cow. Next.
Ox.
Ox.
Elephant.
Ant.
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 Crocodile.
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 Crocodile. Crocodile. ठिक छ, ठिक छ।
Crocodile.
Yeah.
Fish.
Fish. Bird.
Bird.
Yeah.
Mosquito.
Mosquito. गाईले घाँस खाँदैछ।
Cow eat grass.
A cow is eating grass.
A cow is eating grass.
तिमी हात्ती देख्छौ?
Did हुन्छ होला sir.
Do you देख्छौ?
Do you see elephant?
तपाईँ हात्ती देख्नुहुन्छ? Do you see elephant? यस्तो हुन्छ कि खासमा do you see an elephant भन्नुपर्छ। तपाईँले माछो देख्नुहुन्छ? तपाईँले माछा देख्नुहुन्छ? देख्नु देख्नुलाई
Do you see? Do you see fish?
Do you S E see a
Fish.
Fish. देख्नुलाई C भन्छ होइन र?
हजुर।
देख्नुलाई सी भन्छ। हुन्छलाई के भन्छ? हुन्छलाई do भन्छ।
Do. Do.
Do भनेको देख्नुहुन्छ भन्दा do you C भन्ने। तपाईँले माछा देख्नुभयो?
Did you see?
Did you
See a fish?
Fish भन्ने। देख्नुलाई के भन्छ? सी भनेको देख्नु हो नि त।
हजुर।
होइन, देख्नुहुन्छ भन्दा do लाग्यो, देख्नुभयो भन्दा भयोलाई did भन्छ।
Did.
Do you C भनेको, सी भनेको देख्नु, do भनेको हुन्छ। देख्नुहुन्छ भन्दा do लाग्छ। देख्नुभयो, एसई सी मिन्स देख्नु, did भनेको भयो है, did भनेको भयो, सी भनेको देख्नु, देख्नुभयो भन्दा did लाग्छ। देख्नु हुनेछ भन्दा के लाग्छ? हुनेछ भन्दा त will लाग्छ।
Will you see a fish?
Fish, yes. Will you see a fish? And see माने देख्नु हो नि त। सी हुनेछ भन्दा will लाग्यो।
हजुर।
यो सबै सिम्पल, यो प्रेजेन्ट टेन्सको सिम्पल, यो पास्ट टेन्सको सिम्पल र यो फ्युचर टेन्सको सिम्पल क्वेसन हो, इन्ट्रोगेटिभ सेन्टेन्सेस हो है त। ल place, what are the name of, here are some places, please you can read these places.
Kathmandu.
Kathmandu, yeah.
Pokhara.
Pokhara.
House.
House.
Hospital.
Hospital.
School. Temple.
Temple.
Village.
Village.
Town.
Town.
City, bus park, Airport, etcetera.
Park. These are name of places. So What is a noun?
Place.
Noun भन्नाले के बुझिँदो रहेछ?
Person, व्यक्ति, thing, animal, place.
Person, thing, प्लेसको नाम भन्ने बुझिन्छ। अब नाउन कति प्रकारको छ होला? काइन्ड्स अफ नाउन्स, नामका प्रकार कति होलान्? ल प्रतिभा हजुरलाई थाहा छ कति होला? ल 1 2 3 4 5 6 7, कति प्रकारको होला? आकृति, do you have idea?
Noun भनेको त्यही फोर प्रकारको भन्नुभयो अघि।
चार प्रकारको होला प्रतिभा? ओके ल, चार प्रकारको होला कि पाँच प्रकारको होला? पाँच प्रकारको होला। नाउन पाँच प्रकारका छन्। जसबहादुर आइडीले पाँच प्रकारका छन् भन्नुभयो। नाउन पाँच प्रकारका छन्, के के होला? पहिलो नाउन के हुन सक्छ? प्रोपर नाउन, व्यक्तिवाचक नाम। के होला यो व्यक्तिवाचक नाम? जस्तो राम, हरि, सीता भनियो व्यक्तिवाचक नाम। भेरी, कर्णाली, बागमती Sunday, Monday, Tuesday, January, February. अर्को के छ नम्बर टूमा? कमन नाउन, जातिवाचक नाउन भनेर boy, girl, man, month, district, student, river. Okay, अरू के भनेको छ? ल, नाउनको प्रकार, first of all proper noun. ल है त, नाउन पाँच प्रकारको छ। प्रोपर नाउन यो हरियोमा हेर्न सक्छौँ हामी, कमन नाउन नम्बर 2, नम्बर 3मा collective noun, number 4 material noun द्रव्यवाचक नाम, नम्बर 5 अबस्ट्र्याक्ट नाउन भाववाचक नाउन। ल, हामी यो विषयमा छलफल गर्छौँ। ल, यसलाई बुझ्नुको लागि हामीले अलिकति बोर्डमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल एलिसा म्याम, हजुरले पनि राख्न सक्नुहुन्छ। ल, okay, first of all noun कति प्रकारको हुँदो रहेछ? कति?
5।
पाँच प्रकारको हुँदो रहेछ। नाउनका प्रकार, नाउन पाँच प्रकारका छन्। हेर्नुहोस् है, नाउन पाँच प्रकारका, नाउन पाँच प्रकारका छन्, पाँच प्रकारका छन् भन्नु पर्यो। ल, यो नोट आउँछ हजुरहरूलाई, लेख्नु परेन खासै, बुझ्नु होला। नाउन पाँच प्रकारका छन्। सुरुमा के रहेछ? सुरुमा PROPER proper noun. यसलाई के भनिन्छ? What is this? व्यक्तिवाचक।
व्यक्तिवाचक।
व्यक्तिवाचक नाम। Number 2 what? Common noun.
Noun.
Common noun भनेको के होला? जातिवाचक नाम हो। प्रपर नाउन भनेको व्यक्तिवाचक noun. Common noun means what? Common noun means
जातिवाचक नाम।
ल, थ्रीमा के होला? हजुरहरूले पनि अलिअलि लेख्नुभयो हुन्छ यो त। थ्रीमा ल, नम्बर 1 प्रपर नाउन। ल, नामका प्रकार काइपमा लेख्न सक्नुहुन्छ हजुरहरूले कपीमा। Number 1 proper noun, number 2 COMMON
common noun.
Number 3 COLLECTIVE
collective noun.
Noun. यसलाई के भन्छ? कलेक्टिभ नाउन भनेको समूहवाचक नाम, कलेक्टिभ नाउन भन्छ यसलाई।
समूहवाचक
COLLECTIV collective noun, समूहवाचक नाउन भन्छ है त। अर्को के होला? ल, नम्बर 4मा
Material noun.
Noun, MATERIAL material noun भनेको द्रव्यवाचक नाम। द्रव्यवाचक नामलाई MATERIAL material noun भन्छ। र अर्को लास्ट के होला?
Abstract noun.
Abstract noun, ABSTRACT abstract noun means भाववाचक नाम। सुरुमा पार्ट्स अफ स्पिच अन्तर्गत पहिलो noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection आठवटा छ पार्ट्स अफ स्पिच, जसलाई हामी शब्द वर्ग भन्छौँ। इङ्ग्लिसमा जति लाखौँ वर्डहरू, जति वर्डहरू छन्, ती सबै वर्ड्सलाई पार्ट्स अफ स्पिच अन्तर्गत राखिएको छ। जस अन्तर्गत पहिलो नाउन, नम्बर 1मा पार्ट्स अफ स्पिचको पहिलो हामी नाउन, हामीले नाउन भनेको के हो? नाउन भन्नाले के रहेछ? Person, place, animal, thing.
Person, place, animal, thing.
Place, animal र चारवटा कुरालाई नाउन भनिन्छ।
थिङ।
व्यक्तिको नाम, ठाउँको नाम, जनावरको नाम र वस्तुको नाम, चारवटा कुरा सम्झिनु पर्यो। र नाउन कति प्रकारका छन्? नाउन कति प्रकारको रहेछ? नाउन पाँच प्रकारका छन्। नाउनका प्रकार हामीले सम्झिनु पर्यो। प्रपर नाउन व्यक्तिवाचक नाम, कमन नाउन जातिवाचक नाम, COLLECTIVE collective noun समूहवाचक नाम, मटेरियल नाउन द्रव्यवाचक नाम र अब्स्ट्र्याक्ट नाउन, भाववाचक नाम। ल, टिप्नुभयो हजुरहरूले? ल, त्यसपछि ल अनिसा, एलिसा, सरी, एलिसा कुँवर, हजुरले अनम्युट गर्नु होला please. Elisa ma'am, hello hello, Elisa, Elisa Kunwar. ल, number 1, first, what is the first noun? Vidya Chaudhary, हजुरले पनि you can unmute है त। Vidya Chaudhary, Vidya Chaudhary, okay, please you can unmute. ल ल विद्या, हजुरले अनम्युट गर्नु होला प्लिज, मैले हजुरलाई पोस्ट दिएको छु। Okay please. ल, नाउन कति प्रकारको?
पाँच प्रकारको।
पाँच प्रकारको। First one proper noun, second one.
नेपालीमा भनौँ कि इङ्ग्लिसमा भनौँ?
इङ्ग्लिसमै भन्नुभयो हुन्छ।
Proper noun.
Yes.
Common noun.
Common noun.
Collective noun.
Collective noun, material.
के भनेको?
Material noun.
Material noun, abstractive noun.
Abstract noun. हजुरले लेख्नुभयो? Did you write?
हजुर।
अब त्यसो भने फर्स्टमा के छ? प्रपर नाउन हो। फर्स्टमा प्रपर नाउन छ भने प्रपर नाउन र कमन नाउन भनेको कस्तो नाउन होला? प्रपर नाउन भनेको के रहेछ?
यो व्यक्तिवाचक नाम भनेर यसलाई बुझिन्छ।
हो, कमन नाउन भनेको?
जातीय।
जातिवाचक नाउन भनेको त के होला? प्रपर नाउन भनेको के होला? कमन नाउन भनेको के होला?
त्यो त व्यक्तिवाचक भनेको त व्यक्तिको नाम भयो, होइन? र जातीय भनेपछि के बुझिन्छ? हिन्दू, मुस्लिम भनेको त्यसलाई बुझिन्छ।
जाति भन्ने बुझिएला अथवा हामी
जस्तै कि मुस्लिम, हिन्दू।
मुस्लिम त्यस्तो। कमन नाउन भनेको के हो, प्रपर नाउन भनेको के हो? यसरी सुरुमा हजुरहरूले कमन नाउन लेख्नुभयो भने पछाडि प्रपर नाउन लेख्नुभयो भने क्लियर हुनुहुन्छ। ल, कमन नाउन भनेको, कमन भनेको त साझा हो। जाति भनेको यहाँ कुनै दलित, ब्राह्मण, छेत्री त्यस्तो जाति होइन। हेर्नुहोस् है, कमन भनेको के हो खास? कमन नाउन भनेको के हो? कमन नाउन भनेको जातिवाचक नाउन हो नि, होइन र?
जातीयवाचक।
जातिवाचक नाउन भन्छ भन्नलाई यसलाई जातिवाचक, यसलाई के भन्छ? व्यक्तिवाचक।
व्यक्तिवाचक।
अब हामीलाई के लाग्छ भने व्यक्तिवाचक नाम अन्तर्गत पर्ने वर्डहरू भनेको व्यक्तिको नाम राम, हरि यस्तो होला जस्तो लाग्छ, हो? अनि जातिवाचक कस्तो लाग्छ हामीलाई भन्दा त्यो व्यक्तिको जात हो कि जस्तो लाग्छ। जाति भनेको ब्राह्मण, छेत्री, दलित, जनजाति त्यस्तो होला त? यो कमन नाउन र प्रपर नाउन भनेको त्यस्तो हो त? थाहा भएन। कसलाई थाहा छ? Who knows? के होला? एलिस, आकृति, हजुरलाई थाहा छ?
थाहा भएन सर।
थाहा भएन। कमन नाउन भनेको के हो, प्रपर नाउन भनेको के हो, थाहा भएन। कमन नाउन भनेको जातिवाचक भनेको के हो? ब्राह्मण, छेत्री त्यस्तो हो त? होइन। कमन भनेको त खास जाति भनेको के हो भने कमन भनेको साझा पनि भन्छ क्या यसलाई, साझा हो। साझा, साझा भन्नुको मतलब जसलाई पनि प्रयोग गर्न सकिने हो। जस्तो हामीले बिओवाई बोय भन्यौँ भने राम पनि बोय हो, होइन र? हरि पनि बोय हो, ओके। अर्को गोपाल भन्ने पनि बोय हो। बोय भन्ने मतलब राम, हरि, गोपाल यस्तो जसलाई पनि हामीले बोय भन्न सक्छौँ नि, हो। Ram is a boy, Hari is a boy, Gopal is a boy भन्यो भने यो बोय भनेको एउटा साझा, कमन भनेको साझा हो। बोय भन्यो भने कमन हुन्छ। अब राम, हरि, गोपाल यस्तो भन्यो भने यो फेरि प्रपर नाउन हुन्छ। यस्तो हो कमन र प्रपर भनेको। कमन भनेको यहाँ बोय भन्ने वर्ड रामलाई पनि प्रयोग गर्न सकिन्छ, यो कमन वर्ड हो।
कमन वर्डलाई we should say common noun. जो साझा शब्द हुन्छ, त्यसलाई हामी कमन नाउन भन्ने हो। जाति भनेको त के हो? साझा हो नि त। जाति भन्नाले एउटा मात्रै जाति बुझिन्न। गुरुङ पनि एउटा जाति हो, मगर पनि एउटा जाति हो, हो, हिमाल पनि एउटा जाति हो। त्यसैले जातिवाचक भनेको, जातिवाचक नाम भन्नाले हामी समग्र साझा शब्दलाई हामी जातिवाचक। जस्तो हामीले GIRL girl भन्यौँ भने यो के भयो? कमन भयो कि प्रपर भयो त?
कमन भयो।
Girl is a common noun. तर हामीले सीता, गीता, रिता यो भन्यो भने के हुन्छ? यो प्रपर नाउन हुन्छ। भनेपछि प्रपर भनेको ठ्याक्कै व्यक्ति नै हुनुपर्छ भन्ने पनि होइन। फेरि प्रपर भनेको व्यक्ति नै हुनुपर्छ भन्ने छ त? छैन। जस्तो MONTH month भन्यो भने के हो यो? महिना भन्यो भने कमन नाउन हो। यो साझा शब्द हो। जनवरीलाई पनि भन्न मिल्यो, फेब्रुअरी पनि, मार्च, अप्रिल, मे, जुन, अर्थात् यो कमन वर्ड हो मन्थ भनेको। जनवरीलाई पनि मन्थ भन्न मिल्यो, January is a month. फेब्रुअरीमा पनि प्रयोग गर्न मिल्यो, February is a month, March is a month हो, April is a month. मतलब मन्थ भन्ने वर्ड एउटा कमन वर्ड भएकोले यसलाई कमन नाउन भन्ने। अब प्रपर नाउन, व्यक्तिवाचक नाम के हुन्छ त मन्थको भन्ने बित्तिकै यहाँ राम, हरि, सीता, गीता भन्ने जस्तो व्यक्ति नै हुनुपर्छ भन्ने छ त? न। प्रपर भनेको त पर्टिकुलर। जब पर्टिकुलर विशेष भन्नाले एक एक गरेर जनाउँछ। जस्तो मन्थ भन्यो भने कमन भयो, जनवरी, JANUARY January, February, March, April भन्यो भने यिनीहरू के हुन्छ? These are proper nouns. Month भनेको कमन नाउन। अब त्यो मन्थ के के हो त भनेर त्यसको पनि एउटा पर्टिकुलर नेम हुन्छ नि, जो विशेष नाम, जनवरी, फेब्रुअरी, मार्च भन्यो भने प्रपर नाउन हुन जान्छ। नेक्स्ट। ल, अब हजुरहरूले अब लगभग भन्न सक्नुहुन्छ। रिभर भन्ने वर्ड के होला? RIVER river, which noun? River कुन नाउन भयो? आकृति, river, what is a river? Elisa, हजुरले भन्नुहोला। रिभर कमन नाउन भयो। ल, केही रिभरसँग सम्बन्धित प्रपर नाउन्स के के होला? रिभरसँग सम्बन्धित प्रपर नाउन्स। ओके, बागमती।
कोशी रिभर त्यस्तै हो सर?
हजुर?
कोशी त्यस्तो हो।
हो, अब हजुरले प्रपर नाउन बनाउन सक्नुहुन्छ आफै। रिभर मानौ कमन नाउन हो भने प्रपर नाउनमा के के होला?
कोशी, बागमती, गण्डकी।
बागमती, कोशी,
कर्णाली।
कर्णाली, गण्डकी भन्यो भने यो के भयो? प्रपर नाउन। यहाँ व्यक्ति हुनुपर्छ भन्ने होइन। कमन भनेको साझा, कमन भनेको साझा वर्ड। जस्तो रिभर भनेर त बागमतीलाई पनि प्रयोग गर्न सकियो नि त। Bagmati is a river, Koshi is a river, Karnali is a river, Gandaki is a river. जस्तो DAY day भनेको कमन नाउन हुन्छ, डे भनेको बार। तर जुन पर्टिकुलर डे, डे नै तोकेर जनाइयो भने SUNDAY,
Sunday, Monday.
AY Monday, Tuesday, Wednesday भन्यो भने यो प्रपर नाउन हुन्छ।
डेटको नि हुन्छ सर?
डेट पनि हुनसक्छ। यसरी हामीले कमन नाउन भनेको खास कमन भनेको साझा। जस्तो बोय भन्ने बित्तिकै यो कमन वर्ड हो। राम भन्यो भने यो प्रपर वर्ड हो, Ram, Hari, Gopal. Girl common noun, Sita, Gita, Rita proper noun. Month भन्यो भने महिना कमन भयो, कमन नाउन हुन्छ। तर यी मन्थलाई नै तोकेर जनाउने वर्डहरू जो जनवरी, फेब्रुअरी, मार्च छन्, यस्तो तोकेर जनाउने वर्डहरू प्रपर नाउन हुन्छ, व्यक्तिवाचक नाम हुन्छ। रिभर भन्यो भने नदी भन्यो भने यो साझा शब्द भयो, कमन, कमन भनेको साझा, कमन नाउन। तर बागमती, कोशी, कर्णाली सयौँ रिभरका नेम हुनसक्छ, प्रपर नाउन। डे बार, बार भन्यो भने कमन नाउन, सन्डे, मन्डे भन्यो भने प्रपर नाउन। ल अरू, ल एउटा कमन नाउन प्लिज, एउटा कमन नाउन भन्नुहोस् ल। ल ल, एउटा कमन नाउन, सबैलाई अनम्युट गरौँ के हो?
डिस्ट्रिक्ट नै हुन्छ सर।
भेरी गुड हो। ल, proper noun, countable, uncountable, collective, ठिक छ। ल, हजुरहरूले लेखेको ठिक छ मेसेज बक्समा। District, very good.
कन्ट्रीबाटै सुरु गरौँ न ल। COUNTRY, country, देश। के के हो त ल proper noun? Nepal,
Nepal, India, China, Bhutan,
China, Khotang, त्यो या एटसेट्रा।
एटसेट्रा।
खोटाङ त भएन, अरू देशको नामहरू पर्यो। डिस्ट्रिक्ट, जिल्ला।
ललितपुर, भक्तपुर, काठमाडौँ।
ललितपुर, भक्तपुर, काठमाडौँ, यस्तो भन्यो भने यो प्रपर नाउन। अरू के हुन सक्छ?
Book.
Yeah, book, very good. Book भन्यो भने कमन नाउन। बुक भन्यो भने
साइन्स, सोसल, नेपाली।
त्यो त सब्जेक्ट भयो। ठिक छ, त्यो पनि। मुना मदन, मुना मदन, रामायण हो, रामायण एउटा साइन्स पनि हुनसक्छ हजुरले भने जस्तो साइन्स, म्याथमेटिक्स, तिनीहरू खास सब्जेक्ट हुन्छ।
गीता।
जस्तो सब्जेक्ट भन्यो भने कमन नाउन हुन्छ। सब्जेक्ट भनेको विषय।
हजुर।
के पर्छ त? साइन्स, इङ्ग्लिस हो, म्याथमेटिक्स भन्यो भने यो के हुन्छ?
Proper noun.
Proper noun हुन्छ। अरू ल अरू प्लिज। स्टुडेन्ट।
प्लेस हुन्छ होला।
हजुर?
प्लेस।
प्लेस पनि हुन्छ, या प्लेस पनि कमन नाउनमै पर्यो। त्यसै गरी एलएकेई लेक, ताल, एलएकेई लेक, फेवा लेक, यस्तो। त्यसै गरी अरू के हुनसक्छ? कन्ट्री, डिस्ट्रिक्ट, जिल्ला, बुक, किताब, सब्जेक्ट। ओके, सब्जेक्ट भनेको विषय। जस एनी वर्ड, यिनीहरू कमन नाउन र प्रपर नाउन हो।
विषय।
अब हजुरहरूले छुट्याइहाल्नुहुन्छ। कमन भनेको खास साझा शब्द हो। कमन भनेको कुनै एउटा जाति भन्नाले जाति विशेषलाई मात्र जनाउँदैन यसले, है त। यसले के जनाउँछ त? यसले समग्रतामा जनाउँछ। अब हामी यहाँ हेर्न सक्छौँ। ल हेर्नुहोस् है, के के रहेछ कमन नाउन भनेको। यसमा ठ्याक्क छुट्याइएको छैन, मैले हजुरहरूलाई यो उदाहरण दिएको हो। जस्तो कमन नाउन भनेको बोय कमन नाउन भयो, girl common noun, man common noun. Proper noun के होला ल? बोयको प्रपर नाउन के होला? राम, हरि, यिनीहरू प्रपर नाउन भयो। ओके, त्यसरी गर्ल भन्यो भने कमन नाउन हुन्छ। प्रपर नाउनमा सीता, सीता, गीता यहाँ छुट्टियो नि त, हेर्नुहोस् त यहाँ दिएको छ।
सीता, गीता।
जस्तो म्यान भन्यो भने कमन नाउन हुन्छ, मान्छेकै नाम हरि, गोपाल यसो भन्यो भने कमन नाउन हुन्छ। मन्थ भन्यो भने के भयो? मन्थ के हो? कमन नाउन भयो नि त।
कमन नाउन हो।
जनवरी, फेब्रुअरी के भयो? Proper noun.
Proper noun.
जस्तो डिस्ट्रिक्ट भन्यो भने कमन नाउन। ल ल, अब हजुरहरूको अनम्युट हुन्छ होला, हुन्न र अहिले? अलो पर्सन टु ए ल, मैले हजुरहरूलाई अनम्युट गरेँ है त। ल ल, अब अनम्युट गर्न सक्नुहुन्छ। अब बोय, बोय भन्यो भने common, girl common, man common, month, month के हो? अघि हामीले बोर्डमा पनि लेख्यौँ, कमन। जनवरी, फेब्रुअरी भन्यो भने प्रपर। जस्तो डिस्ट्रिक्ट, जिल्ला कमन भयो, Banke, Bardiya, Lalitpur proper. Student common noun, Ram, Hari यस्तो हुनसक्छ। रिभर कमन, भेरी, कर्णाली, बागमती भन्यो भने यो प्रपर हुन्छ है त। प्रपर नाउन र कमन नाउनमा यो फरक छ। Next, what is the collective noun? ल नितु म्याम, किमजोन थापा, ल हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। कलेक्टिभ होला ल म्याम, कलेक्टिभ नाउन, समूहवाचक नाम।
Yes, sir. Collective student.
जसले समूहलाई जनाउँछ यस्तो वर्डलाई कलेक्टिभ नाउन भन्छ। जस्तो अ ग्याङ अफ बोइज। अब यहाँ what is boys?
By Ram, Ram, Hari. यो बोइज भनेको कलेक्टिभ नाउन हो त? होइन। बोइज भनेको त कमन नाउन भयो।
Common noun.
Collective noun यो ग्याङ भन्ने वर्ड कलेक्टिभ नाउन हो।
Common.
ग्याङ भन्ने word, gang collective noun, gang means दल भनेर यहाँ लेखिएको छ है। A gang of boys, a gang of boys is coming भन्ने कि are coming?
Are coming.
A gang of boys is coming भन्ने कि are coming?
Is coming होला।
सँगसँगै आइरहेछन् भने is coming, अलि अगाडि पछाडि फाटो फाटो आइरहेछन् भने are coming.
दुइटै हुन्छ। A gang of boys is coming, सँगै एउटा ग्रुपमा आइरहेछ भने is coming भन्न पनि सकिन्छ। A gang of boys is coming, present continuous tense भयो। तर यिनीहरू अलि अगाडि पछाडि गरेर छरिएर आइरहेछन् भने a gang of boys are पनि भन्न सकिन्छ। दुइटै ठिक हुन्छ, इज गर्दा पनि हुन्छ। हुन्छ। कलेक्टिभ नाउन यदि सब्जेक्टको रूपमा युज हुन्छ भने सिङ्गुलर अर प्लुरल भर्ब जुनसुकै प्रयोग गर्दा हुन्छ। A gang of boys is coming, a gang of boys are coming, यो हुन्छ है त। नेक्स्ट अर्को के छ? A herd of cattle, गाई बस्तुको बथान। What is collective noun here? Herd. यो हर्ड भन्ने वर्ड कलेक्टिभ नाउन भयो, क्याटल होइन, क्याटल त कमन नाउन हो। नेक्स्ट, मैले माउरीको एउटा गोलो देखेको छु। ल नितु म्याम, मैले माउरीको गोलो देखेको छु।
I
I have
I have
Okay, I have seen
seen
I have seen a
a
swarm of bees.
Bees.
I have seen a swarm of bees.
Bees.
यो हुन्छ। त्यसै अ टिम अफ प्लेयर्स भनेको खेलाडीहरूको समूह। अ ग्रुप अफ स्टुडेन्ट्स विद्यार्थीहरूको समूह। अ बेबी अफ गर्ल्स केटीहरूको समूह। यसरी कलेक्टिभ नाउन भनेका यस्ता वर्डहरू जसले समूहलाई जनाउँछ, जस्तो ग्याङ भन्ने वर्ड है त। ग्याङ भन्ने वर्ड कलेक्टिभ नाउन, हर्ड बथान, स्वाम भनेको गोलो, a swarm of bees, a team of players, team समूह, अ ग्रुप अफ स्टुडेन्ट्स विद्यार्थीहरूको समूह, अ बेबी अफ गर्ल्स केटीहरूको समूह। ओके, सकिन्छ नि, अब सक्छौँ हामीले। ल अब हामी थोरै छ, दुईटा मात्रै छ, त्यसपछि हामी थोरै होमवर्कमा प्र्याक्टिस गर्छौँ र पास्ट कन्टिन्यू प्र्याक्टिस गर्नेछौँ। ल रोजिना, हजुरले you can unmute. Rojina Shrestha. Rojina, hello.
Yes, sir. Good evening, sir.
How are you? Are you fine?
Yes, sir. I am fine. And you, sir?
I am also fine. Okay, हजुरले कमन नाउन, प्रपर नाउन भनेको did you get idea about common noun and proper noun? ल एउटा common noun please.
Common noun.
One common noun.
Boys, girls, यिनीहरूको नाम।
BOY boy, common or proper?
Common.
Common. प्रपरमा जाँदा?
राम, हरि, सीता।
सीता, गीता यिनीहरू प्रपर नाउन भयो। ओके।
ओके।
जस्तो teacher, what is a teacher? Teacher भन्ने वर्ड के हो, कमन कि proper?
Proper.
Teacher, teacher.
A common.
Common भयो। जस्तै प्रपरमा टिचरकै नेम हुनु पर्यो, रामबहादुर, हरिबहादुर यस्तो हुनु पर्यो। Okay.
Okay.
Material noun, what do you mean by this material noun? द्रव्यवाचक नाम के होला?
आई के अरे?
जस्तै एउटा द्रव्यवाचक नाम।
Box, I think.
Box द्रव्यवाचक होला? द्रव्य भनेको त पदार्थ हुनु पर्यो नि, होइन? र मटेरियल भनेको त जुन चिजबाट अरू चिज बनाइन्छ, जस्तो पानी पानीबाट बरफ बनाइन्छ।
गोल्ड, आइरन। ओके।
ढुङ्गाबाट घर बनाइन्छ, सुनबाट गहना बनाइन्छ, फलामबाट भाँडाकुँडा बनाइन्छ अथवा अरू औजार बनाइन्छ। द्रव्य भनेको त त्यस्तो जुन चिजबाट हामीले अन्य चिज बनाउँछौँ भने त्यस्तो चिजलाई द्रव्य भन्छ। सुन, पानी, अरू अरू घिउ, मह लगायत हुनसक्छ।
अनि
गोल्ड। ल पढ्नुहोस् त के के रहेछ द्रव्यवाचक नामहरू?
Gold, iron, copper, brass, bronze.
पित्तल, ब्रोन्ज काँस, सिल्भर कोल कोइला, वाटर पानी, मिल्क दुध।
सिल्भर, चाँदी, कोइला, मिल्क।
म दुध पिउँदैछु।
I am drinking milk.
I am drinking milk. यो बन्चरो फलामले बनेको छ।
Sorry, sir.
यो बन्चरो फलामले बनेको छ। This axe.
Ox.
This axe. यो बन्चरो फलामले बनेको छ। This axe
This is made by iron.
Iron. Iron. फलाम उपयोगी धातु हो।
Iron is useful.
Iron is a useful metal.
Metal.
Useful metal. यसरी भन्न सक्छौँ। यो औँठी सुनले बनेको छ।
This ring is made by gold.
Made of Made of gold. Okay.
Okay.
ल, यसरी यिनीहरू मटेरियल नाउन। ल, हजुरको विचारमा यो अब्स्ट्र्याक्ट नाउन भनेको के होला?
Abstract noun.
Abstract noun भन्नाले के बुझ्नुहुन्छ होला?
No idea, sir.
No idea. Okay. भाववाचक नाम भनेको नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर बन्ने नाउन। नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ, भाववाचक नाउन बनाइन्छ। जस्तै अब हुन त हामीले भावनासँग सम्बन्धित दया, माया यस्ता शब्दहरूलाई भाववाचक नाम भनिन्छ भनेर पनि पढ्छौँ, तर खासमा अब भाववाचक नाउन कसरी बन्छ अब्स्ट्र्याक्ट नाउन? जस्तो बिओवाई बोय, अब यो रङ हेर्नु होला, कलर।
ओके।
नाउनबाट भाववाचक अब्स्ट्र्याक्ट नाउन बन्यो। बिओवाई बोयबाट बिओवाई बोयमा एचओओडी हुड थपिदियो भने अब बोयहुड भयो नि। ओके हो।
ओके।
बोयहुड भन्ने वर्ड अब भाववाचक नाउन हुन्छ। केटौली अवस्था, एउटा अवस्थालाई जनायो यसले। यहाँ व्यक्ति थियो, अब व्यक्ति भयो त। बोयमा हुड थप्यो भने व्यक्ति बुझिन्छ कि व्यक्तिको अवस्था बुझियो?
व्यक्तिको अवस्था।
व्यक्तिको अवस्था। जुन कुरा भाववाचक नाम देख्न सकिँदैन, बोय केटोलाई देख्न सकिन्छ, तर केटोले अवस्थालाई देख्न सकिन्छ?
सकिँदैन।
देख्न सकिँदैन। किन त भावनाको कुरा, भाववाचक नाम वास्तवमा यो अनसिन हुन्छ। जस्तो बच्चालाई देख्न सकिन्छ, चाइल्ड भनेको बच्चा भयो, चाइल्डमा हुड थपिदियो भने चाइल्डहुड भयो। यो के भयो? यो पनि नाउन भयो। यो नाउन, चाइल्ड भने पनि त नाउन हो नि, बच्चा।
Yes.
Childhood भन्यो भने यो हुड मात्रै होइन कि बट यो सबै वर्ड अब्स्ट्र्याक्ट नाउन भयो। म बाल्यावस्थामा चलाक थिएँ भन्दा कसरी भन्न सक्छौँ हामीले? I was CLEVER, clever my
In child.
My childhood. I was clever in my childhood. तर ऊ एउटा बच्चा हो भन्दा, म विगतमा बच्चा थिएँ भन्दा के भन्न सक्छौँ हामीले? I was clever child. CLEVER, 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 Clever child in the past.
Child.
म विगतमा चलाख बच्चा थिएँ। सो फरक के रह्यो त भन्दा I was clever in my childhood, childhood बाल्यावस्था। This is what childhood भन्ने बित्तिकै के भयो यो अब्स्ट्र्याक्ट नाउन। चाइल्ड भन्यो भने यो फेरि के भयो? चाइल्ड भनेको यो नाउन भयो, चाइल्डमा हुड थपेर चाइल्डहुड भयो। जस्तो फादर भन्यो भने फादर नाउन भयो, फादरहुड बाबु हुने अवस्था। This is the time of your fatherhood. अब तिम्रो यो बाबु हुने अवस्था हो। गेट म्यारिड सुन, छिटै विवाह गर। अर्को एडजेक्टिभमा पनि केही जोडेर एब्स्ट्र्याक्ट नाउन बनाइन्छ। अब्स्ट्र्याक्ट नाउन जस्तै डिप भनेको वर्ड एडजेक्टिभ, डिपबाट डिपिटिएच डेप्थ भन्यो भने गहिराई। ल वाक्य, एक एकवटा वाक्य प्लिज, हजुरले एक एकवटा वाक्य बनाउन सक्नुहुन्छ डिप र डेप्थबाट।
कसरी बनाउनु सर?
ल डिपबाट एउटा वाक्य बनाउनु न। ल, नदी गहिरो छ।
The river is deep. Deep.
नदीको गहिराई कति हो, के छ? What is the depth of the river?
It.
I cannot imagine the depth of this river. म यो नदीको गहिराई अनुमान गर्न सक्दिनँ। ल, ट्रु मिन्स ट्रु Adjective, सत्य, ट्रुथ भनेको सत्यता, नाउन भयो।
Truth.
एडजेक्टिभबाट पनि बन्छ। तपाईँ सत्य हुनुहुन्छ, you are true.
You are truth.
सत्यता के हो? What is the truth? What is true होइन, what is the truth?
What truth?
अर्को ल, अनेस्ट मिन्स इमान्दार, अनेस्टी भनेको इमान्दारिता। अनेस्ट पनि त एडजेक्टिभ भयो नि त, एडजेक्टिभ भनेको छ नि यो रङ, रातो रङ एडजेक्टिभ।
Okay.
Honest इमान्दार, जस्तो राम इमान्दार छ,
Ram is an honest.
Ram is honest मात्र भन्ने, एन लाग्दैन।
Okay.
Ram is honest. म रामको इमान्दारितालाई कदर गर्छु। I APP IAT, म तिम्रो इमान्दारितालाई कदर गर्छु।
I
I appreciate your
honest. Honest.
honesty. I appreciate your honest हुँदैन, I appreciate your honesty.
Honesty.
किनभने नाउन भइसकेपछि त my your लगाउन सकियो नि त। My son, my daughter, my bag, my book भन्न सकिन्छ भने my honesty, your honesty भन्न नपाउने हुन्छ र? पाइयो नि त। I appreciate, म कदर गर्छु, your honesty, तिम्रो इमान्दारितालाई म कदर गर्छु। तिमी इमान्दार छौ भन्दा you are honest भन्ने हो। राम इमान्दार छ भन्दा राम is honest. तिमी इमान्दार छौ भन्दा you are honest. Honest र अनेस्टीमा अब ल हजुरले एउटा वाक्य अर्को अनेस्ट र अनेस्टीबाट। Honesty is the good virtue. Honesty is praised, इमान्दारितालाई गुणगान गाइन्छ। Honesty is rewarded, इमान्दारितालाई पुरस्कृत गरिन्छ भन्दा honesty is REWARDED rewarded. Honesty is rewarded भयो। काइन्डबाट काइन्डनेस, काइन्डबाट काइन्डनेस भनेको दया। Ram is kind, I am impressed with your kindness. Kind भनेको दयालु, काइन्डनेस भनेको दया। We need kindness, हामीलाई दया चाहिन्छ। He has kindness, उसँग दया छ। He is kind, ऊ दयालु छ। अब दयालु र दया भन्ने त फरक शब्द हो नि। काइन्ड भनेको दयालु, जस्तो he is kind, ऊ दयालु छ। He is kind, ऊ दयालु छ। जस्तो I respect your kindness, म तिम्रो दयाप्रति सम्मान गर्छु। I respect your, RESPECT, respect your kind हुन्छ कि kindness? Kind or kindness? KINDNESS.
Kindness.
I respect your kindness. तिमीसँग कुनै दया छैन भन्दाखेरि काइन्ड भन्ने कि काइन्डनेस? तिमीसँग दया छैन,
Kindness.
Kindness हो। यस्तो अवस्थामा काइन्डनेस युज हुन्छ। तिमीसँग दयालु छैन हुँदैन नि त, यहाँ काइन्ड राख्यो भने त बिग्रिहाल्यो। Don't you have kind त हुँदैन, काइन्ड भने त दयालु हो। तिमीसँग दया छैन भन्नु पऱ्यो भने यहाँ काइन्ड दयालु राखिदिएर त भएन। Don't you have kindness, तिमीसँग कुनै दया छैन भन्दाखेरि अझै एनी राख्न सकियो। Don't you have any kindness, तिमीसँग कुनै दया छैन। यसरी काइन्डनेस मिन्स दया, काइन्ड भनेको दयालु। यसरी एडजेक्टिभबाट पनि नाउन बनाउन सकिन्छ। Don't you have any oranges भने जस्तै नाउनको ठाउँमा काइन्डनेसलाई राख्न सकियो, त्यस कारणले काइन्डनेस पनि नाउन हुन्छ। हो, यसरी बुझ्नु पर्यो हामीले काइन्ड र काइन्डनेसमा के फरक छ। जस्तो यो लाफ भनेको हाँसो, हाँस्नु, भर्बमा केही जोडेर पनि अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। बुझिराख्नु भएको छ यो हजुरहरूले? केही छ क्वेसन? ल राख्नु होला है नबुझेपछि। जस्तो तिनीहरू किन हाँस्छन् भन्दा लाफर भन्ने कि लाफ भन्ने? Why do
Laugh.
Laugh.
They laugh.
They laugh.
हो, why do they laugh? त्यहाँ कोठामा ठुलो हाँसो छ।
There is a big laugh.
There is a big There is a big LAU G R laughter in the room.
Laugh. Laughter in the room.
हाँसो भन्ने बित्तिकै लाफर हुन्छ। There is a big laughter in the room.
क्लियर? अब लाफ र लाफरबाट सेन्टेन्स बनाउन सक्नुहुन्छ नि। ग्रोबाट ग्रोथ, ग्रो भनेको बढ्नु, भेजिटेबल्स ग्रो, ग्रोथ भनेको वृद्धि, ओबे भनेको आज्ञा पालन गर्नु, ओबिडियन्स भनेको आज्ञा पालन। ल, जस्तो यहाँ हेर्न सक्नुहुन्छ, अब कमन नाउन र प्रोपर नाउनमा फरक क्लियर छ नि यहाँ। Boy common noun, Ram Hari proper noun, river common noun. ल एकछिन एकछिन हजुरले एकछिन बस्नु होला, हामी 7:30सम्म पढ्छौँ, नछोड्नु होला है। एकछिन, यो अलिक महत्त्वपूर्ण छ, हामीले होमवर्क पनि गर्नु छ, त्यस कारणले प्लिज स्टे बस्नु होला। रिभर नदी, Bheri Bagmati, Bheri Bagmati proper noun हुन्छ। District common noun, Rolpa Bajhang Baitadi यिनीहरू proper noun. Day common, Sunday Monday proper, month common, January February proper. ल, thank you so much. ल, नेक्स्ट पार्टिसिपेन्ट, नेम चाहिँ राख्नु होला है। स्यामसङ यो 24बाट हुनुहुन्छ। ल, हजुरले अनम्युट गर्नु होला प्लिज। आइफोन देखिरहेको छ। ल हेर्नुहोस् त, नेम चाहिँ हजुरले राख्नु होला। आइफोनबाट ल दुईवटा आइफोन आइडी देखिरहेको छ, हजुरहरूले कृपया ब्याक गरेर पनि नेम राख्नु होला है। ल ओके, मन्थ जनवरी फेब्रुअरी, ठिक छ। आज आइतबार हो भन्दा के होला? हजुरहरूले भन्न सक्नुहुन्छ, any one of you please. आज आइतबार हो होला, ल please make a sentence.
Today is Sunday.
Today is Sunday, ठिक छ। ल Sunday what? Proper noun भयो है। ल पत्ता लगाउनु होला।
Yes.
Sunday what?
Proper noun.
Proper noun आउनु होला है हजुरहरूले। आज के बार हो? ल प्लिज फटाफट फटाफट, आज के बार होला इङ्ग्लिसमा कसरी सोध्ने?
What is day today?
What Day?
Which day?
What day is today?
What is day here? Common or proper noun?
Day common noun.
Yes, common noun हो यसरी है। कर्णाली एउटा नदी हो।
Karnali is a river.
The Karnali is a river. नदीको नामको अगाडि द लाग्छ। The Karnali What is Karnali?
The Karnali is river. Proper noun.
Very good. Proper noun. The Karnali is a river पनि भनिन्छ। River. What is river?
River Common noun.
Common noun.
Noun. Very good. अब हजुरहरूले बुझिहाल्नुभयो प्रोपर र कमन नाउन। म एउटा किताब पढ्छु।
I read a book.
I read a book.
A book. Very good. What is a book? What is book here?
Common noun.
Common noun.
ट्याक्कै मिलाउनु भयो। म मुना मदन पढ्छु।
I read Muna Madan.
I read Muna Madan.
Muna Madan. What is Muna Madan?
Proper noun.
Proper noun.
Noun. Kathmandu एउटा जिल्ला हो।
Kathmandu is a district.
Kathmandu is a district.
Very good. What is Kathmandu?
Proper noun.
Proper noun.
Proper noun. Kathmandu एउटा जिल्ला हो। काठमाडौँ एउटा जिल्ला हो।
Kathmandu is a district.
कताबाट डिस्टर्ब आयो ल? हाम्रो शेरबहादुर सरको आयो कि? ल ओके, काठमाडौँ एउटा जिल्ला हो भन्दा हामीले अघि भने जस्तै Kathmandu is a district.
District.
What is district?
Common noun.
Common noun.
Common noun. Very good. भेडाहरूको एउटा बथान।
A flock.
Flock of sheep.
Sheep.
What is flock?
Common noun होला।
Very good.
Collective.
Collective.
Collective noun. Flock. Flock.
Collective.
Flock.
Yes, sir.
केटाहरूको एउटा दल। केटाहरूको एउटा दल।
A gang of boys.
What a gang of boys. What is gang?
Gang.
Gang. What is gang?
Proper noun होला। A collective noun.
Collective noun. विद्यार्थीहरूको एउटा समूह।
Students.
A group.
A gang of Group of students.
Group of students.
What is group?
Collective noun.
Collective noun. हरिणहरूको एउटा बथान। शेरबहादुर sir.
जस्तो आयो। हरिणहरूको एउटा बथानलाई के भन्ने? ल ल प्लिज, बथानलाई के भन्छ? A herd of deer.
Herd of deer.
What is herd?
Collective noun.
Collective noun.
पैसाको बिटोलाई के भन्ने इङ्ग्लिसमा? पैसाको बिटो।
Money.
ल ल।
Money.
Money bundle. Bundle.
A bundle of money.
What is bundle?
Collective noun.
Collective noun.
Collective noun. सङ्गीतकर्मीहरूको एउटा दल।
Musician of
A group of A band of music.
a band. A band of musicians.
What is band?
Collective noun.
Collective noun. अन्नको एउटा थुप्रोलाई के भन्ने? हेर्नुहोस्, कति वर्डहरू हामीलाई थाहा रहन्छ है। अब हामीले थाहा पाउनु पर्यो, हजुरहरूलाई आउँछ यो नाउन भन्ने पिडिएफ हुन्छ, एकचोटि पढ्नु होला। A heap of corns.
Corn.
Corns अथवा GRAINS grains. अन्नको थुप्रो, there is a heap of corns. Heap collective noun. खेलाडीहरूको एउटा समूह।
A group of players.
Group of players.
A team of players.
Team of players.
Team collective noun.
Collective noun.
एउटा क्रम, किताबहरूको एउटा क्रम। A series of
A series of books.
लाइब्रेरीमा यसो मिलाएर राखेको हुन्छ नि किताबहरूको क्रम, कलेक्टिभ नाउन। यो औँठी सुनले बनेको छ। This ring is made of
This ring is made of Gold.
gold.
What is gold?
Made by gold.
Material.
Material noun.
फलाम एउटा धातु हो।
Iron is a metal.
Metal.
What is iron?
Material noun.
Material noun.
Material noun. म पानी पिउँछु।
I drink water.
I drink water. What is water?
Material noun.
Material
Material noun. है, पानीबाट हामीले पानीबाट तरकारी पकाउँछौँ, पानीबाट बरफ बन्छ,
लुगा धुन्छौँ।
लुगा धुन्छौँ। यसरी वाटर द्रव्यवाचक नाम। तिमी दुध पिउँछौ?
Do you drink
Do you drink milk?
Milk?
अब टेन्स पढेर हजुरहरूलाई यो नाउनहरू जुनसुकै ग्रामेटिकल च्याप्टर पढ्दा पनि सजिलो हुन्छ र टेन्स नजानेकोले पनि अब बिस्तारै हजुरहरूले बुझ्नुहुन्छ, यहाँदेखि दोहोरिन्छ नि त अब। ओके, तिमी दुध पिउँछौ भन्दा do you drink milk हुन्छ। दुध पिउँदैनौ भन्दा के भन्ने? Don't you drink
Don't you drink milk?
Don't you drink Milk?
Material noun. यो टेबल काठले बनेको छ।
This
This table
This table made by Wood.
table is made by wood.
Made of, made of.
Made of.
Made of wood, material noun.
काठको हो भन्ने। Wood of
ल, the noun. अब यो जेन्डर, अब हामीले नाउनका प्रकारमा अब हामी कन्फ्युजनमा छौँ त। ल, भोलि हामी जेन्डर चार प्रकारका छन्, masculine gender, feminine gender, common gender, neuter gender. यसलाई पनि हामी मजासँग प्र्याक्टिस गर्छौँ। अब यसमा नाउनको प्रकारमा एनी कन्फ्युजन? नाउन कति प्रकारको छ?
Five.
Five.
प्रकारको छ। ओके, के के रहेछ?
Proper noun,
फर्स्टमा
Proper noun, common
noun, collective noun, material noun, abstract noun.
Yes, collective noun भनेको पनि बुझिहाल्नुभयो हजुरहरूले। मटेरियल नाउन भनेको पनि लगभग द्रव्यवाचक भनेपछि आइहाल्यो, यहाँ पनि छ, तल पनि छ उदाहरणहरू। र अब्स्ट्र्याक्ट नाउन भनेको पनि लगभग बुझ्नुभयो हजुरहरूले। नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर बनाइन्छ यो। जस्तो बोयबाट बोयहुड, चाइल्डबाट चाइल्डहुड, फादर भनेको बुवा, फादरहुड बाउ हुने अवस्था, डिप भनेको गहिरो, डेप्थ भनेको गहिराई, अनेस्ट भनेको इमान्दार, अनेस्टी इमान्दारिता, काइन्ड दयालु, काइन्डनेस दया, लाफ हाँस्नु, लाफर हाँसो, ग्रो बढ्नु, ग्रोथ वृद्धि, ओबी आज्ञा पालन गर्नु, ओबिडियन्स आज्ञा पालन। यसरी भयो। अब हामी हजुरहरूको होमवर्कतर्फ जान्छौँ। यसलाई धेरै लामो हामी नलिकन सकेसम्म इन सर्ट, सरी कता छ, ओके ल Sangita ma'am, thank you so much. यो होमवर्क हाम्रो, ए सरी यो 16 ब्याच 16 पर्यो, कता हरायो यो होला batch 15 Rupak Bik. Yes, I have studied. ल हामीसँग अझै 10 मिनट जस्तो छ, 10 मिनट हामी रहन सक्छौँ। रूपक विक, खुसबु केसी, यसमा केही हजुरहरूले होमवर्कमा केही समस्या पाउनुभयो? ल आकृति सिजापति, विद्या चौधरी, शेरबहादुर तामाङ, विपना केसी, रोजिना, सुषमा तामाङ, केही डिफिकल्टिज, एनी डिफिकल्टिज?
छ? No difficulties?
वाक्यहरू लामो लामो भएको भएर चाहिँ अलिअलि गाह्रै भएछ।
त्यो
छोटो छोटो बनाउने बानी भएको अनि
केही वाक्यहरू अलि लामो थियो, मलाई पनि त्यस्तो लागेको हो। फेरि त्यति लेख्नै पर्ने उत्तर भएकोले अझै छुट्याउँछु भन्दा भन्दै पनि
ठिकै छ, प्र्याक्टिस त हुन्छ।
त्यो भएको थियो। Also felt that. Anyway, ठिकै छ। हजुरहरूले लेख्नुभएको एकदम ठिक छ। के छ ल, यसलाई हामी यसो छलफल गरेर लेखौँ न त ल। हिजो हामीले सुरुमा छलफल गरेका थियौँ, मैले यसलाई हजुरहरूलाई होमवर्कको रूपमा दिएको। धेरै छैन, 10 मिनटमा सकिन्छ। तपाईँले मुना मदन अध्ययन गर्नुभएको छ? यो त very easy. Have you
Have you studied
Muna Madan?
Studied Muna
Muna Madan.
Madan, एकै ठाउँमा लेख्दा पनि हुन्छ। Have you studied Muna Madan? हो, मैले यो अध्ययन गरेको छु।
Yes, I have studied.
Yes, I have
This.
Studied.
EIED studied.
Studied it.
Muna Madan कसले लेख्नुभयो?
Studied. Studied it.
Muna Madan कसले
Who did
Who wrote Muna Madan?
Who wrote Muna Madan?
लगाउनु भएको छ हजुरले, did लगाउनु भएको छ। Did हुन्न र हु क्वेसनमा हुँदैन। Who wrote
Muna Madan.
Muna Madan? Who wrote Muna Madan?
WH word plus verb two.
सिधै भर्ब टु हुन्छ हुमा, अरूमा होइन। लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो।
Lakshmi Prasad Devkota
wrote Muna Madan.
Lakshmi Prasad, PRASAD Prasad, DEVKOTA, Lakshmi Prasad Devkota, WROT wrote
Wrote Muna Madan.
Muna मदनमा मुना को हुन्?
Who is Muna in Muna Madan?
Who is Muna Madan?
Is Muna
In Muna Madan. In Muna Madan.
Muna Madan.
Madan. Muna मदनमा मुना मदन कि Muna
Muna is Madan's Madan is wife.
the Muna is
Madan is wife
wife in
in Muna Madan.
Madan. Disturb कहाँबाट आयो फेरि? कहाँदेखि आइरहेको छ? ल, ओके। मदन किन लासा जान्छन्? कसरी?
Why does go
Why does Madan भनेको त singular भयो नि त।
Who does Muna Madan
Why does MA
Madan
Madan go to Lhasa?
go Go to Lhasa.
Why does
Lhasa.
Why does Madan go to Lhasa? कता कताबाट डिस्टर्ब आउनु थाल्यो बढी। मदन पैसा कमाउनलाई लासा जान्छन्।
Madan goes
Madan goes
Madan goes to Lhasa to earn money.
To earn money.
Present simple tense, okay, simple present. Madan goes to
To
Lhasa.
Lhasa, LHLHASA, Lhasa, to Earn money.
To earn money.
Madan पैसा कमाउनलाई लासा जान्छन्। Madan goes to Lhasa to earn money. घर फर्किँदा मदनलाई बाटोमा के हुन्छ? What happens?
What happened to Madan
What happens to Madan
on the way?
बाटोमा घर फर्किँदा while
When he When return
Return.
returning back home, returning home अथवा रिटर्निङ होम भने पनि हुन्छ, कमिङ ब्याक होम भन्दा पनि हुन्छ। RETURNING, returning home.
Returning home.
What happens to Madan while returning home?
Returning home.
यहाँ अलि लामो आयो। पहिला लामो आयो भने एक एकवटा वाक्य हेरेर, जस्तो सुरु फर्स्ट सेन्टेन्स के छ? What is the first sentence?
घर फर्किँदा मदन बिरामी हुन्छ।
बिरामी हुन्छन्। While returning home.
While returning home, Madan
Madan was sick.
Madan बिरामी हुन्छन्।
Madan falls.
Madan falls भन्न पनि भन्नु।
Madan
Madan falls Sick.
Madan falls sick.
Very good. उनका साथीहरू उनलाई जङ्गलमा छोडिदिन्छन्।
His leave
His friends
His friends
His friend leave him
leave him in jungle.
Him
in the jungle.
In the jungle. Very good. In the JUNGLE Jungle.
G L.
His friends leave him in the jungle.
उनका साथीहरूले उनलाई जङ्गलमा छोडिदिन्छन्। मदनलाई कसले उपचार गर्छ?
Who treats Madan?
Madan.
Madan अथवा हु क्युर्स भन्दा पनि हुन्छ। Who TR S treats MADAN अथवा who cures, CURE CURE cures.
Cures. Madan. Cures.
Cures Madan. Who cures Madan? Bhote नाम गरेको व्यक्तिले मदनलाई उपचार गर्छ। A person
A man.
A person
A person named Bhote
named
Bhote
Bhote
treats Madan.
Treats
Treats or CURES cures MA
Madan.
Madan.
Madan. A person named Bhote Cures Madan.
Named Bhote. Madan.
Muna Madan आज पनि किन लोकप्रिय छ?
Why is Muna Madan
Why is Muna Madan
Madan is Popular today.
still popular?
Why is Muna Madan still
Still popular?
Popular TODAY today? Muna Madan किन आज पनि, मुना मदन आज पनि किन लोकप्रिय छ? Why is Muna Madan still even भन्दा पनि हुन्छ, आज पनि। Why is Muna Madan even popular? Why is Muna Madan popular even today? यसरी भन्दा पनि हुन्छ। इभन टुडे, स्टिल भनेको अझै भन्ने हुन्छ पनि भन्दा why is Muna Madan popular, Muna Madan किन पपुलर छ even today? Why is Muna Madan even popular today? Why is Muna Madan popular even today? ठिक छ। ओ, यो अलि लामो भयो होला। मुना मदन आज पनि लोकप्रिय छ किनकि यो नेपाली समाजको ऐना हो। कसरी भन्ने यसलाई?
Muna Madan is popular today because it is a
Mirror.
Muna Madan is even is popular.
Even popular.
POPULAR, popular. Muna is popular even today.
Even today because
Because
it is a
because it is BCAUSE, because it is
It is a
mirror the
Of
mirror of mirror of
लगाउँदा
Nepali society.
Nepali society.
Mirror of Nepalese society भने पनि हुन्छ।
Nepalese.
It is the mirror of Nepalese Nepalese SOCIETY, because it is the mirror of Nepalese society.
Nepali society.
अहिले पनि कैयौँ मदनहरू गरिबीका कारण विदेश जान्छन् र कैयौँ मुनाहरूले धेरै समस्याहरू सामना गरिरहेका छन्। अहिले पनि।
Even now.
Even now.
Even now, ठिक छ। Even today, even now.
Even today.
Many Madan.
कैयौँ मदनहरू गरिबीका कारण विदेश जान्छन्। Many
Many Madans
Many Madan go to abroad.
many Madans go abroad मात्र हुन्छ। AB
go abroad because
ABR abroad गरिबीका कारण भन्दा because of poverty.
Because of poverty.
Of poverty.
BCAUSE, because of
Poverty.
Poverty.
RTY, poverty. र कैयौँ मुनाहरूले धेरै समस्याहरू सामना गरिरहेका छन्। And and many
And many Munas
Many Munas
Munas many
are
are facing
many Munas are facing
facing
facing many problems.
Many problems.
Many problems, yeah, facing many problems. Many PROBLEMS. ल, एकचोटि चेक गरौँ है त। मुना मदन आज पनि लोकप्रिय छ किनकि यो नेपाली समाजको ऐना हो। Muna Madan is popular even today because it is the mirror of Nepalese society अथवा नेपाली सोसाइटी। ठिक छ। अहिले पनि कैयौँ मदनहरू गरिबीका कारण विदेश जान्छन् र कैयौँ मुनाहरूले धेरै समस्याहरू सामना गरिरहेका छन्। Even now many Madans go abroad because of poverty
Because of poverty and many
Munas are facing many problems. अहिले पनि कैयौँ मुनाहरूले धेरै समस्याहरू सामना गरिरहेका छन्। So Muna Madan is the mirror of Nepalese society, Nepali समाजको ऐना हो। मर्नु अघि लक्ष्मीप्रसाद देवकोटाले के भनेका थिए? ल, past.
What did लाग्छ होला सर नि?
What had What had
What had
Lakshmi Prasad Devkota.
What had Lakshmi Prasad Devkota said?
DV KOTA Devkota said मर्नु अघि, before he
Said before he Died.
Before he died.
Before his
His death हुन्छ कि he died हुन्छ?
Before his death मृत्यु अघि भन्दा before his death, before he died, before he died. What had Laxmi Prasad Devkota said before he died? मर्नु अघि लक्ष्मी प्रसाद देवकोटाले के भनेका थिए? उनले अरू सबै किताबहरू जलाउनु तर मुना मदन नजलाउनु भनेका थिए।
He had said
He had told
He had said to burn
to burn all the other
all his books.
उनका किताबहरू।
All
All his
All his books मात्रै भन्दा पनि हुन्छ। All his but not
But not Muna Madan.
But not Muna Madan, but not Muna Madan, यति भन्दा हुन्छ। यस अर्थ कहिलेकाहीँ हुबहु आउनुपर्छ भन्ने छैन। उनले अरू सबै किताबहरू जलाउनु तर मुना मदन नजलाउनु भनेका थिए। He had said
All his books
all his books but not
but not Muna.
Excuse me, sir. अनि यो सेड र टोल्डमा चाहिँ के फरक छ सर?
यो चाहिँ अब सेड र टोल्ड यो पछि हामी न्यारेसनमा पढ्छौँ। अब्जेक्ट छ भने जस्तो Ram said to me भन्यो भने त्यसको indirect object Ram told me, said टुलाई told गरिन्छ। तर यो अलिक फरक सेन्टेन्स हो, कुरो एउटै हो तर इन्डाइरेक्ट स्पिचमा सेड टूको सट्टामा टोल्ड गरिन्छ। यो त इम्पेरेटिभ खालको सेन्टेन्स भएकोले सेड मात्रै भयो।
ए, okay sir.
Laxmi Prasad Devkota को हुन्? या who is
Who is
Who is Laxmi Prasad Devkota?
Is Laxmi Prasad, Laxmi Prasad, PRASAD Prasad, DEVKOTA. Who is Laxmi Prasad Devkota? Laxmi Prasad Devkota को हुन्? लक्ष्मी प्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्।
Laxmi Prasad Devkota is a Nepali
Laxmi Prasad Devkota Nepali साहित्यका महाकवि हुन् भन्दा लक्ष्मी
नेपाली पोइट लेख्दैछ कि के?
Prasad Devkota.
होइन।
The great poet.
The greatest poet Laxmi Laxmi Prasad, PRASAD Prasad, DVKOT Devkota is the greatest
Greatest. The greatest poet of
poets
Nepali literature.
NEPALI Nepali literature भन्नुपर्छ। LITERATURE literature यसरी भन्नुपर्छ। लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा is हुन् the greatest poet भनेको महाकविलाई the greatest poet भन्छ। जस्तो कालिदासलाई हिन्दी लिटरेचरको ग्रेटेस्ट पोएट भनिन्छ, नेपाली लिटरेचरको ग्रेटेस्ट पोएट भनेको लक्ष्मी प्रसाद देवकोटा हो। अहिलेसम्म जस्तो नारायण गोपाललाई स्वर सम्राट उपाधि दिइएको थियो, नारायण गोपाल पछिको स्वर सम्राट त अर्को छैन नि। अरुणा लामालाई स्वर सम्राज्ञीको उपाधि दिइएको छ, अर्को स्वर सम्राज्ञी छ त अहिलेसम्म अरुणा लामा जस्तो गाउने कोही कलाकार छ नेपालमा? छैन। कलाकार त अब धेरै भयो होला, नारायण गोपाल जस्तो कलाकार गायक अर्को छैन नि। He is still popular, his songs are still popular today. यस्तोलाई greatest singer, greatest poet भने पनि त्यस्तै हो। लक्ष्मीप्रसाद देवकोटा कहिले नेपालको शिक्षा मन्त्री भए? ल, यसलाई कसरी भन्ने?
यसमा पनि did लाउनु मिल्दैन।
When did Lakshmi Prasad
When Lakshmi, when did
When did Lakshmi Prasad
Prasad
Devkota
Devkota Devkota
become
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 the minister
the minister of
Education
of Nepal?
of Education, EDUCATION.
Education.
अब यसलाई क्यापिटल नै बनाइदिउँ, Minister of Education, Minister of Education.
Education.
शिक्षा मन्त्रीलाई Minister of Education. Devkota become, when did Laxmi Prasad Devkota become the Minister of Education? Minister of Laxmi Prasad Devkota कहिले Nepal, of Nepal, of Nepal. When did Laxmi Prasad Devkota become the Minister of Education of Nepal? कहिले हो? He became भन्नु पर्यो होइन र? He became, EBCAME, became the minister
He became
Minister of
the Minister of Education
of EDUCATION. He became the Minister of Education
in BS 2006.
of
Of Nepal
of Nepal in 2016
2016.
BS.
Yes.
कहिलेकाहीँ if you are students, हजुरहरूलाई यस्तो आउन सक्छ, तपाईँलाई मनपर्ने व्यक्ति, मनपर्ने कविको
He became the Minister of Education of Nepal.
हजुरहरूले लेख्नुपर्ने हुन सक्छ।
सोधिरहेको हुन्छ। कहिलेकाहीँ मनपर्ने व्यक्ति, मनपर्ने कविको बारेमा लेख्नुहोस् एउटा अनुच्छेद भन्यो भने यिनी नि प्रश्न माइन्डमा, दिमागमा लिएर हामीले सोचेर, जस्तो ब्याचलर प्लस टूहरूमा सोधिरहेको हुन्छ।
यो लगेर सारिदिने।
यस्ता क्वेसनहरू सम्झिने, ट्याक ट्याक लेख्ने। फ्री राइटिङमा आउँछ यो, यता क्याम्पस लेभलमा पनि सोधिरहेको हुन्छ ब्याचलरतिर। ल, thank you so much. आजलाई हामी यति गर्छौँ।
Thank you, sir.
Thank you so much, sir.
Thank you, sir.
Good night.
र म हजुरहरूलाई नाउनको पिडिएफ पठाइदिन्छु, अध्ययन गरेर आउनु होला है त।
Okay, Sir.
Okay, sir.
Okay, sir.
Work solution.